के भन्छ, कथाको पनि माग थियो अनि म सुपर मोडल पनि थिएँ होइन, सानी पनि थिएँ, त्यही भएर कथा अनुसार गर्दै गएको थिएँ।
म त कुइरे भएर नै बाँचिरहेको थिएँ नि त होइन जिन्दगी। हजुर, त्यो
र किन आँसु पुछ्दैछन्, हरेक दृश्यहरू तपाईँले बुझिसक्नुभयो। दर्शकहरू,
चाहिँ रहन्छ भन्ने हुन्छ नि, त्यो चाहिँ जान्नलाई अलिक टाइम लाग्छ होला।
दर्शकहरू, यी हुन् चर्चित गायिका नायिका मोडलिङ पुजा लामा। दर्शकहरू, धेरै वर्ष
उनले कोही खोज्दछ, माया हो कि छाया हो, कतै कहीँ ऐला।
सुन्नुहोस् उहाँको आवाज।
म त कुइरे भएर नै बाँचिरहेको थिएँ नि त होइन जिन्दगी।
Like and touch bell icon.
हजुर, त्यो मलाई त्यो म कहिले म मेरो फेरि कमब्याक होला
र प्रेरणा र आफ्नो विचारहरू पनि कमेन्ट बक्समा छोड्नु नै हुनेछ र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब।
सोचेँ कि यो सब चिजबाट टाढै एक्लै जिउँ भनेर।
सङ्गीतमा मात्रै लाग्नुहुन्छ कि मोडलिङ?
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। र आजसम्म कता हराइन् पुजा लामा? उहाँ एकदमै चर्चित गायिका पनि हुन्। एकैछिन सुन्नुहोस् उहाँको आवाजबाट जस्ताको तस्तै।
हजुर, मतलब देखेर देखेर उहाँ पनि हजुर एकदम राम्रो पर्फर्मर हुनुहुँदो रहेछ।
पुराना गीतहरू तपाईँका अलिकति नाच्ने खालका गीतहरू छन्, यो अब चाहिँ कस्तो खालको गीत आउँदैछ?
उनले कोही खोज्दछ, माया हो कि छाया हो, कतै कहीँ ऐलाने हो, मनमा लुकाएको सपना फैलियो मेरो चियाबारीमा, चियाबारीमा हो, चियाबारीमा।
म्युजिक भिडियोहरू आए त्यो
दर्शकहरू, उहाँले चियाबारीमा जस्ता धेरै गीतहरू, चर्चित चर्चित गीतहरू गाइरहेकी थिइन्। उहाँ फिल्ममा पनि एक्ट्रेस हुनुहुन्थ्यो र मोडलिङ पनि गर्नुहुन्थ्यो। आदरणीय दर्शकहरू, यतिका समयसम्म उहाँ गुमनाम हुनुभयो। फेरि अब
मलाई एकदम म सेन्सिटिभ छु, मलाई जुन चिज मेरो गल्ती नै थिएन त्यसमा बार बार पोक गर्दाखेरि चाहिँ मलाई मन दुखेर हो सोचेँ कि यो सब चिजबाट टाढै एक्लै जिउँ भनेर।
आदरणीय दर्शकहरू, तपाईँले जुन पिक्चर र हाइलाइटबाट बुझिसक्नुभयो कि यी व्यक्ति को हुन्, के बोलिरहेकी छन् र किन आँसु पुछ्दैछन्, हरेक दृश्यहरू तपाईँले बुझिसक्नुभयो। दर्शकहरू, जो व्यक्ति हुन् पुजा लामा। पुजा लामा आजभन्दा 10 वर्ष अगाडि दर्जनौँ फिल्ममा हिट नायिका, हिट गायिका र मोडलिङ क्षेत्रमा पनि छत्र राज जमाएकी पुजा लामा कहाँ गुमनाम भएकी थिइन्, कहाँ हराइन्, किन गुमनाम भइन्, कसरी भइन् र अहिले कसरी आएकी छन्? दर्शकहरू, 40 वर्ष पुगिसक्दा पनि उहाँ हट नायिकाको रूपमा देखिनुहुन्छ, हट गायिका हुनुहुन्छ र हट मोडलिङ हुनुहुन्छ। दर्शकहरू, विशेषतः उहाँ गुमनाम हुनुको कारण के थियो? उहाँको एउटा गोप्य अडियो लिक भएपछि उहाँ डिप्रेसनमा गएर उहाँ यो संसारबाट हराउनु भयो, टाढिनु भयो। आफैले भन्नुभएको छ कि मैले कुहिरेको जस्तै लाइफ बिताएँ, हराएँ, कहाँ गुमनाम भएँ मलाई केही थाहा छैन र पुराना कलाकारहरू मैले प्रदीप खड्का, पल शाह जस्ता, अनमोल जस्ता धेरै कलाकारहरूलाई, हिरो हिरोइनलाई चिन्छु भनेर पनि भन्नुहुन्छ, अहिलेकालाई चिन्दैन भन्नुभएको छ। उहाँको आवाजबाट जस्ताको तस्तै सुन्नु नै हुनेछ। आदरणीय दर्शकहरू, जुन पुजा लामाको भिडियोप्रति तपाईँले पनि अवश्य पनि धारणा राख्नुहुनेछ र यो भिडियोलाई सेयर गर्नुहोला। एकैछिन सुन्नुहोस् उहाँको आवाज।
Subscribe, like and touch bell icon.
म त कुइरे भएर नै बाँचिरहेको थिएँ नि त होइन जिन्दगी। हजुर, त्यो मलाई त्यो म कहिले म मेरो फेरि कमब्याक होला यो सबैले सोध्छ कि ज्यादाले। म 40+ भइसकेँ होइन, यो उमेरमा मोडलिङको त अब कुनै त्यो छैन। गीतमा आफ्नो गीतमा बस्यो भने पनि हल्का फुल्का मात्रै बस्छु।
जो पनि कोही।
उहाँले चियाबारीमा जस्ता धेरै हिट गीत पनि गाउनुभएको थियो र उहाँलाई धेरैले आँसु बेचेर आउनुभयो। साङ्गीतिक क्षेत्रमा आँसु बेचेर कमब्याक भएको भन्ने पनि लान्छना लगाएकी छन् भन्नुभयो। उहाँलाई आँसु पुछ्दै 40 अबसम्म आफ्नो गुमनामको वास्तविक अवस्था, आफ्नो रियालिटी अवस्था, जुन अडियोको सबै वास्तविकता पर्दाफास गरेकी छन्। मेरो गल्ती होइन, मेरो दोष होइन, लिक गर्नेको दोष हो। तर उहाँले पनि क्षमा याचना गर्नुभयो, खुट्टा समाउनु भयो, मैले माफी दिएँ, म गुमनाम भएँ, हराएँ। अब म बिस्तारै त्यो दिन बिर्सिएर अब सुध्रिएर अब नयाँ बाटोमा लाग्नेछु भनेर उहाँहरू नेपालमा नै आउनुभएको छ। र उहाँले जुन आफ्नो बोयफ्रेन्डसँग बिहा पनि गर्नुभयो, 10 वर्षसम्म गुमनाम हुनुभयो, बिहा पनि जस डिभोर्स भइसक्यो, अहिले फेरि कमब्याक हुनुभएको छ। सबैभन्दा उहाँको साहस, उहाँको यो साहसीपूर्ण कदमलाई धन्यवाद गर्नैपर्छ दर्शकहरू। धेरै दिदीबहिनी चेलीहरू आत्महत्या गर्छन्, झुन्डिएर के गरेर मर्छन्, तर उहाँले कुनै पनि आत्महत्या नगरिकनै उहाँ कमब्याक हुनुभएको छ। अब केही गर्छौँ भन्नुभएको छ। उहाँको जीवन सुखमय होस्, सफल रहोस् भन्न चाहन्छौँ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेर्नु भएको छ, जुन पुजा लामाको भनाइप्रति, उहाँको जीवनप्रति तपाईँको सहानुभूति, सौहार्द र प्रेरणा र आफ्नो विचारहरू पनि कमेन्ट बक्समा छोड्नु नै हुनेछ। र च्यानलमा पहिलो हुनुहुन्छ
भन्दो रहेछ कोही कोहीले के आँसु बेचेर आयो भन्ने या फेरि कमब्याकको प्लानिङ गरेर आएको। म त्यो होइन, म कति वर्षपछि आएको। अनि
यस्तो हुँदो रहेछ अहिले मेरो साथीहरूको होइन मायाले मैले त्यो चिज चाहिँ अब त्यो चिजबाट निस्केँ, तर पनि त्यो दाग हुन्छ नि, त्यो चाहिँ रहिरहँदो रहेछ। घाउ निको भयो भने दाग चाहिँ रहन्छ भन्ने हुन्छ नि, त्यो चाहिँ जान्नलाई अलिक टाइम लाग्छ होला। म नेपाली बस्छु हजुर। अहिले मैले यति धेरै माया पाइरहेको छु होइन, मलाई लाग्थेन कि मलाई कसैले माया गर्छ होला नेपालमा भनेर, तर उहाँहरूले खोजिरहनु भएको रहेछ कि पुजा कहाँ हरायो भनेर होइन, कति माया गर्नेहरू हुनुहुँदो रहेछ। म उहाँहरूको लागि भए पनि बस्छु अब चाहिँ हजुर। अब डटेर गीत सङ्गीततिर नै अलिक निरन्तरता दिने काम गर्छु।
दाग
भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एकदमै सेयर गर्नुहोला। Thanks for watching this video. We'll meet next time. बाँकी तपाईँको नजरमा।
खोज्दछ माया हो कि छाया हो, कतै कहीँ ऐलाने हो, मनमा लुकाएको सपना फैलियो मेरो चियाबारीमा, चियाबारीमा हो चियाबारी।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।